नमस्कार, इमेज न्युज एफएम 103.6 को दैनिक कार्यक्रम हाम्रो नेपाल हामी नेपालीमा यहाँलाई हार्दिक स्वागत छ। यो कार्यक्रम तपाईले हरेक दिन बिहान 8:45 देखि 9:30 सम्म प्रत्यक्ष प्रसारण सुन्न सक्नुहुन्छ र यही कार्यक्रम भोलि बिहान 4:45 देखि पुनः प्रसारण सुन्न सक्नुहुन्छ। कार्यक्रममा हामी विशेष गरी मुलुकका कुरा गर्छौं, नागरिकका कुरा गर्छौं। मुलुक बिग्रिएको छ, उठ्नै नसक्ने गरी मुलुक ढलेको छ। ढलेको मुलुकलाई जोगाउनु छ, उठाउनु छ र समृद्ध बनाउनु छ। यसका लागि नागरिकले सचेत भएर अब अगाडि बढ्ने बेला भएको छ। नागरिकले सचेत ढङ्गबाट राजनीतिक दल र सरकारलाई खबरदारी गर्न जरुरी भएको छ। हामी यिनै कुराहरू उठाउँछौँ। त्यसो त सदैव यस्तै कुराहरू उठाइरहँदा कति उठाउनु, कहाँ सुनाइ हुन्छ भन्ने जस्तो पनि लाग्छ, तर जिन्दगी त सधैँ न हुन्छ, बाँचुन्जेल हुन्छ जिन्दगी। मरिसकेपछि फेरि अर्को एउटा पुस्ता आउँछ जिन्दगी जिउन। यसअर्थले जीवन समाप्त कहिले पनि हुँदैन। तपाईँ हामीले कुनै न कुनै सम्बन्धहरू छोडेर गएका हुन्छौँ। यसकारण सम्बन्ध जीवित रहिरहेसम्म संसार चल्ने हो, जिन्दगी चल्ने हो, मान्छे रहने हो र त्यसका लागि सभ्य समाज चाहिन्छ, उत्तरदायी सरकार चाहिन्छ, उत्तरदायी राजनीतिक दलहरू चाहिन्छन्। ती भइदिए भने मात्रै जीवन सहज हुने हो। अहिले असहज जीवन हामी बाँचिराखेका छौँ, कष्टकर जीवन बाँचिराखेका छौँ। दुर्भाग्य त यो छ कि तपाईले असाध्य कष्ट बेहोर्दै हुनुहुन्छ, तपाईँका आँखा अगाडि अर्को कसैले असाध्यै सुख बेहोरिराखेको छ, झेलिराखेको छ अथवा भोग गरिराखेको छ, सुख भोग गरिराखेको छ। तपाईँ हामीलाई लाग्नुपर्छ कि कतै मेरा खुसीहरू उसले लुटेको छ र म दुखी छु कि। नेपाली राजनीतिको दृष्टान्त यही हो। नागरिकका खुसीहरू, नागरिकका आनन्दहरू, नागरिकका चाहनाहरू राजनीतिले लुट्यो र राजनीतिक वृत्त खुसी भयो, सरकारले लुट्यो र सरकार खुसी भयो, तपाईँ हामी दुखी भयौँ। दृष्टान्तका लागि हामी अँध्यारोमा बाँचिराखेका छौँ, प्राधिकरणलाई पैसा तिर्छौँ। धारोमा पानी होइन हावा आउँछ, खानेपानीलाई पैसा तिर्छौँ। यस्तै यस्तै अनेकन दृष्टान्तहरू छन्। हेर्नुहोस्, घर अगाडिको बाटो पिच भएको 2 महिना भएको छैन, खाल्डा पर्न थालिसक्छन्। तपाईँ हाम्रो पसिनाको कर राज्यले लिन्छ, त्यही करबाट ती बाटाहरू पिच गरिने हुन्, त्यही करबाट मन्त्रीले पैसा खाने हुन्, त्यही करबाट सचिव पालिने हुन्, त्यही करबाट ठेकदार धनी हुने हो। तर फेरि पनि विकासका नाममा टालटुले काम मात्रै भएको छ, पिच 2 महिनामा उक्किन्छ। प्रतिकार कसले गर्ने? जिन्दगी तपाईँ पछिल्लो समयका विशेष गरी 62-63 पछिका दिनहरू हिसाब किताब गर्नुहोस्, तपाईँको जीवनको आधाभन्दा बढी हिस्सा लाइनमा बसेर गएको छ। एक हप्ता अघिसम्म पेट्रोल र डिजेलको लागि लाइन बस्नु पर्थ्यो, अब पेट्रोल पाइन्छ, डिजेलका लागि फेरि गाडीहरू लाइन बस्न थाले। तपाईँ पानीमा जानुस् लाइन छ, बत्तीमा जानुस् लाइन छ, अर्कोमा जानुस् लाइन छ, ब्याङ्कमा जानुस् लाइन छ, पेट्रोल थाप्न जानुस् लाइन छ, हरेक ठाउँमा लाइन बाहेक केही छैन। कति बेला काम गर्नुहुन्छ? यसरी जिन्दगी समाप्त भइराखेको छ। हामीले यसका बारे कहिले पनि कुरा गरेनौँ। हामीले काम कति बेला गर्ने, काम गर्ने समय हामीलाई खोइ, हामी लाइन बस्नमै अभिशप्त छौँ। फेरि पनि यति हुँदाहुँदै प्रधानमन्त्री केपी शर्मा ओलीले आशाका कुरा गर्न छोड्नु भएको छैन, तर ती आशाका कुरा भित्र चरम निराशा छ। अहिले नै सुदूरपश्चिमतर्फ भोकमरी लाग्न थालिसकेको छ। राजधानीमा भूकम्प पीडितका नाममा आएको खाद्यान्न कुहिएर फाल्नुपर्ने स्थिति छ। कैयौँ ठाउँमा कुहिएका चामल फालिएका तस्बिरहरू तपाईँ हामीले अखबारमा हेरिराखेका छौँ, टेलिभिजनमा देखिराखेका छौँ, समाचार सुनिराखेका छौँ। सुदूरपूर्वमा, सुदूरपश्चिममा र सुदूरपूर्वका केही गाउँ जिल्लाहरू पनि भोकमरीले आक्रान्त बनेका छन्। खडेरी, चर्को खडेरीका कारण त्यहाँ उब्जाउ भएन र यो वर्ष खान नपाएर मान्छे धेरै मर्नेछन्, स्थानीय अधिकारीहरू यो आकलन गर्छन्। यही बीचमा प्रधानमन्त्रीले 10 वर्षभित्र मुलुकबाट भोकमरी हटाइनेछ भनिदिएका छन्। सुन्दा राम्रो छ, तर 10 वर्षसम्म आज भोकले थिलथिलो बनेका, आज भोकले किक्याएका बच्चाहरू बाँच्छन् कि बाँच्दैनन्, कुरो त्यो छ। र फेरि पनि भोकमरीको चर्चा गरिरहँदा, मुलुकमा भोकमरी छ भनिरहँदा मुलुकले आफ्नो पहिचान परिवर्तन गर्ने कि नगर्ने, विशेष गरी कृषि प्रधान देश भन्छौँ हामी। अझै पनि पाठ्य पुस्तकमा यो मुलुक कृषि प्रधान देश हो भनेर पढाइन्छ, भाषणबाजीमा कृषि प्रधान देश हो भन्ने गरिन्छ, कृषिका नाममा सबैभन्दा बढी रकम छुट्याइन्छ, तर त्यही रकमबाट केही राजनीतिक दल पोसिन्छन्, कार्यकर्ता पोसिन्छन्, सचिव पोसिएला, कर्मचारी पोसिएलान्, ठेक्कापट्टा होला त्यहाँ, तर कृषकहरू जहिलेसुकै मरिरहे।
यसको अन्त्य हामीले खोज्ने कि नखोज्ने? कृषि प्रधान देशमा भोकमरीको चर्चा गर्नु कस्तो दुर्भाग्य होला। यो त योभन्दा लज्जास्पद र योभन्दा शर्मिन्दा कुरा अर्को के हुन सक्छ? जहाँ कृषिको कुरा गरिन्छ, आम्दानीको मुख्य स्रोत के हो भन्दा कृषि हो, उत्पादन हो भनिन्छ। त्यही कृषि प्रधान देशमा मान्छेहरू खान नपाएर भोकमरीले मरेका समाचारहरू सुनिन्छन् र भोकमरी हटाउनका लागि प्रधानमन्त्रीले 10 वर्ष कार्ययोजना सार्वजनिक गर्नुपर्छ। प्रधानमन्त्रीलाई यो थाहा छैन कि 10 वर्षसम्म भोकमरी झेल्दै गरेका मान्छेहरू बाँच्छन् कि बाँच्दैनन्? भर्खर जन्मिएका बच्चाहरू पोसिलो खान नपाएर कुपोषित हुने हुन् कि होइनन्? हेर्नुहोस्, तपाईँ हामीलाई भोलिको सपना होइन, आजको विपना चाहिएको छ। हामी बाँच्नु आज छ, देश यो स्थितिमा पुगेको छ। यसर्थले देशको यो गम्भीरतालाई, नागरिकका यो गम्भीर पीडालाई बुझ्ने राजनीतिक नेतृत्व चाहियो। सरकारमा बस्नेहरू, सरकारी निकायमा बस्ने कर्मचारीहरू पनि नागरिकका पक्षपाती हुनु पर्यो। तर फेरि पनि यति कुरा गरिरहँदा तपाईँ हामीले सम्झनै पर्छ। भारतको धेरै दृष्टान्त लिन्छौँ। भारतीय सरकारी कर्मचारी एउटा पिएनले, कार्यालय सहायकले पाउने तलब नेपालको अधिकृतले पाउँदैन। बजार मूल्यको कुरा गर्ने हो भने भारतको एउटा सरकारी पिएन अथवा कार्यालय सहायकले पाउने तलबले उसले खाई खर्च गरेर बच्चा पढाइ उराई सबै गरेर ऊ बचाउँछ। नेपालीहरू पनि कैयौँ नेपालीहरू भारतका सरकारी कार्यालयका सहायक छन्, उनीहरू नेपालमा धनी बनेका छन्। हामी कहाँ एउटा अधिकृतको तलब त्योभन्दा कम हुन्छ, तर महँगाई हेर्नुहोस्, बजारमा मध्यम खालको चामल किन्नुहोस् 60 रुपियाँ पर्छ, दाल किन्नुहोस् 200 पर्छ, ग्यास किन्नुहोस् सहज हुँदा पनि महँगो छ, असहजमा 7,000 8,000मा किन्नु पर्यो, अरू त त्यस्तै छँदैछ। तलब आउँछ 20 वर्ष 22,000, छोराछोरी पढाउनु पर्छ। सरकारी स्कुलमा पढायो भने समाजमा भोलि साह्रै नामर्द छोरो जन्मिएछ फल्नको, एउटा बोर्डिङमा पढाउन सकेन छोराछोरी। यो यस्तो खालको लालछना, यस्ता खालका सरापहरू बिहोर्नुपर्छ। अनि त्यो अधिकृतले सेवाग्राहीबाट नलुटे, भ्रष्टाचार नगरे के गर्ने? यसर्थले यो भनिरहँदा फेरि तपाईँलाई आश्चर्य लाग्ला, ए भ्रष्टाचार गर्नुपर्छ त्यसो भए भन्नु होला। बाँच्नका लागि मान्छेले जे पनि गर्छ। सामान्यतया एउटा अधिकृतलाई कति तलब चाहिने नेपाल सरकारका मान्छेहरूलाई, नेपालको नीति बनाउने मान्छेलाई पत्तो छैन आजसम्म। एउटा मान्छे बाँच्नका लागि यो महँगाईमा कति चाहिन्छ अझै पनि पत्तो छैन। हेर्नुहोस्, धेरै टाढाको कुरा होइन, तपाईँ हामी एकदमै नजिकको कुरा गर्दैछु म। 52-53 सम्मको कुरा अथवा 55 सम्मको कुरा। एउटा कोठाको मूल्य 500 थियो, राम्रै कोठा, गजबको कोठा, ठुलो कोठा, जम्मा 500। त्यो बेला प्राइभेटमा काम गर्नेले 2500 3000 पाउने हो, खाएर बसेर सबै गर्दा पनि 500 हजार बच्थ्यो। यही 15-20 वर्ष होइन मूल्य बढेको। 500 को कोठाको मूल्य आज 8000 पर्यो। 25 रुपियाँ केजीको दाल आज 200 भयो। 35 रुपियाँको पेट्रोल आज 120, 25, 30, 35 सम्म पुग्यो। अनि यसरी मूल्य बढेको छ। दुई मुठा साग किन्नुहोस्, दुईवटा पात साग किन्नुहोस्, 10 रुपियाँ पर्छ, 15 रुपियाँ पर्छ। यो ढङ्गले मूल्य वृद्धि भएको छ। त्यही अनुसार तलब पनि त राज्यले वृद्धि गर्नु पर्यो। त्यसका लागि देश धनी हुनु पर्यो। कृषि प्रधान देश हो भने कृषिमा उब्जाउ हुनु पर्यो। धान, चामल, गहुँ अथवा यस्तै कृषिजन्य उब्जाउहरू राज्यले विदेशमा बेच्न सक्नु पर्यो, निर्यात गर्न सक्नु पर्यो। अहिले चामल सबै इन्डियाबाट आउँछ, दाल तेस्रो मुलुक अझ अन्य मुलुकबाट आउँछ। सबै चिज हामी परनिर्भर छौँ, तर हाम्रो आय स्रोत बढेको छैन। बढ्यो, 55 सालमा 3000 खानेको तलब अहिले बढेर 7000 भयो। मूल्य त्यसको दसौँ, बिसौँ, सयौँ, हजारौँ गुणा बढ्यो। अब त्यो 7000 खानेले बदमासी नगरे के गर्छ? यी कुराहरू सोचिदिने मान्छे खोइ। हेर्नुहोस्, धरातलमा बसेर जबसम्म राज्यको र नागरिकको जीवन स्तरलाई विश्लेषण गरिँदैन र सिद्धान्तका भरमा फल्नु विज्ञले यसो भनेको थियो र उसो भनेको थियो भनेका भरमा विश्लेषण गरेर योजना बनाएर अब देश अगाडि बढ्नेवाला छैन। देश त्यो गहिराईको त्यो गर्तमा पुगिसकेको छ, माथि उठाउन मुस्किल छ। मुठीभरका केही मान्छे, हिजो पनि हामीले चर्चा गर्यौं, निकै महँगो रेस्टुरेन्टमा गएर खाना खाँदा होलान्, निकै महँगो गाडी चढ्दा होलान्, निकै महँगो जीवन बिताउँदा होलान्, तर उनीहरूलाई हेरेर नीति बनाएर अझै पनि 50, 60, 70 लाखका मान्छेहरू पेटभर खान पाउँदैनन् भन्ने तथ्याङ्कहरू सार्वजनिक भइराखेका छन्। उनीहरूको जीवन उकासिने अवस्था छैन। यो पनि दुर्भाग्य र लाजमर्दो कुरा हो कि कृषि प्रधान देशका झन्डै करोडौं मान्छेहरू खान नपाएर मरिराखेका छन्। कस्तो देशमा छौँ हामी? अघि मैले भने 55 सालसम्मै पनि, 52 सालसम्मै पनि राजनीतिक दलहरूले त्यति धेरै उत्पात मचाउन थालेका सकेका थिएनन्, थालिसकेका थिए, ल्युटिसकेका थिए, तरै पनि त्यसको प्रभावले तपाईँ हामी त्यति धेरै सोत्र्याम्य भइसकेका थिएनौँ रहेछौँ। 46 पछि देश लुट्न थालियो। लुट्दा लुट्दा लुट्दाको प्रकाश त यहाँसम्म आयो। आज अहिले तपाईँको मूल्य वृद्धि 1000 गुणा भयो, तलबको वृद्धि 10 गुणा पनि भएन। यस अर्थले अथवा 20 गुणा 50 गुणा भयो भन्ने हो भने पनि 20,000 तलब खाएर एउटा स्कुलको हेडमास्टर, एउटा स्कुलमा पढाउने, माविमा पढाउने मान्छेले आफ्ना दुईजना छोराछोरी, राज्यले दुईटा बच्चा जन्माऊ भन्छ, कहाँ पढाउँछ? उसले काठमाडौँमै बसेर त्यो मास्टरी गर्दैछ भने दुईटा बच्चा छन्, एउटा पत्नी छिन्, एउटा दुईजना बा आमा छन् भने एउटा चारवटा कोठा त चाहिएला। चारवटा कोठाको न्यूनतम सस्तो सामान्य घर, अलि दुष्ट घरपति जसले पानी पनि दिँदैन, बत्ती पनि मिटरमा उठेको भन्दा बढी पैसा असुल्न खोज्छ भनेको बेला उसकै समयमा घरमा आउनुपर्छ जागिर छोडेर पनि, त्यस्तो ठाउँमा 15-16 हजार पर्छ, तलब छ 18-20 हजार। यसर्थले यो सबै हावादारीमा नीति बनेका छन्। हेर्नुहोस्, हामी बार बार भनिराखेका छौँ, पहिला देश धनी बनाऊँ। देश धनी बनाउने एउटै उपाय हो, नागरिकलाई राजनीति गर्न र अरूको उचितो काट्न नसिकाऊ, नागरिकलाई कर्मशील बनाऊ, काम दिऊ र नागरिकको धेरैभन्दा धेरै काम देऊ र उसका सम्पूर्ण आवश्यकताहरू राज्यले जिम्मा ल्याऊ र उसको कमाई तिमी खाऊ, देश धनी बनाऊ। अरू केही सामान्य कुरा, नागरिकलाई कज्याऊ, नागरिकका आवश्यकताहरू स्वास्थ्य, शिक्षा, यातायात सबै जिम्मा ल्याऊ राज्य, र न्यूनतम तिमीलाई खर्च गर्न यति पैसा भए पुग्छ, तिम्रो खर्च हामीले लिइदिएका छौँ, तिमीले काम गर देशका लागि भनिदेऊ त देश बन्छ। अहिले पनि कृषिमा उत्पाद भयो, अनुदान दिएको छ, के यो सबै हावादारी हो, वाहियात हो? दुईजना कृषि व्यापारीहरू धनी भएर अब सिङ्गो देश धनी हुन्छ। अहिले त्यही भइरहेको हो नि। 10 जना युवा मिलेर कृषि फार्म खोले, बाख्रा पाले भन्छौँ, उनीहरूको चर्चा परे, त्यही नै 10 जना न धनी भए। त्यो होइन नि त। कम्युनिस्टहरू त अझ समानताको कुरा गर्छन्, सबैलाई समान देख्छन् भने त नीति अर्कै ल्याउनु पर्यो। 10 जनालाई धनी बनाउने होइन, अहिले 46 पछि त्यही 10 जनालाई धनी बनाउने नीति ल्याएका कारण त मान्छेहरू गरिबीको सङ्ख्या बढ्यो, धनीको थोरै मुठीभरको सङ्ख्या चुलीमा पुगेको स्थिति त हो। यसर्थले आम नागरिकलाई सामान्य उपचार गरेर गर्न नपाएर मर्नुपर्ने दिन नआओस्, खान नपाएर मर्नुपर्ने दिन नआओस्, त्यो कल्पना गर्नु पर्यो राज्यले। 400 6523 र 400 6524मा तपाईँले फोन गर्न सक्नुहुन्छ। टेलिफोन सम्पर्कमा कोही श्रोता मित्र आइ पनि सक्नुभएको छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ
म हजुर वनस्थलीबाट नेकबहादुर बस्नेत हो।
भन्नुहोस् त?
हजुरले भन्नुभयो अब अलि स्टाफहरूलाई पैसा तपाईँको चाहिँ उ दियो भनेदेखि, तलब राम्रो दियो भनेदेखि त अनि उनीहरूले के गर्ने त? उनीहरूले भ्रष्टाचार गर्न पाउँदै पाउँदैनन् नि। तलब दिएपछि सबै अब त्यहाँ जान्छ, पोजेरोमा कहाँ चढ्ने त? अरबौँका पोजेरोमा चढ्नु पर्यो, विदेश घुम्नु पर्यो, अब पेट दुख्यो भने चाहिँ उपचार गर्न विदेश जानु पर्यो, पैसा पुग्दैन नि त। कर्मचारीलाई तलब राम्रो दियो भने त्यहाँ जान्छ पैसा, यिनीहरूले मनमानी गर्नै पाउँदैनन्।
5 स्टारमा गएर खाना पाउँदैनन्। त्यसले गर्दा तिनीहरूलाई पनि थोरै दिएपछि अनि उनीहरूले त्यता भुल्छन्, करप्सन पनि गर्छन्। अनि कसैले यताउता भयो भने तिनीहरूका नाममा थोपर्न पाइयो, अनि उनीहरू चोखिने भयो नि त। सरकारले लु कारबाही गर्यो है फलानालाई भन्ने, अनि कुनैलाई चाहिँ रिस उठेको मान्छे, अलिक चन्दा नदिएको मान्छेलाई फसाइदिने, अनि उनीहरू चोखिने। यो नाटक हो। तपाईँको राम्रो तलब दिने हो भने, कर्मचारीले नियम कानुन राम्रो बनाउने हो भने उसले भ्रष्टाचार गर्दै गर्दैन नि। अहिलेको महँगी, अहिलेको भाडा, उसको चाहिँ परिवारलाई पुग्ने धान्ने खालको तलब दियो भने दिने, अनि त्यसले कसैले गर्छ भने इमिडिएटली त्यसलाई बर्खास्त गर्ने अर्थात् त्यसलाई कडाभन्दा कडा कारबाही गर्ने हो भनेदेखि त्यस्तो नीति कसैले पनि गर्दै गर्दैन। सबै गराएकै नेताहरूले हो। तपाईँको विकास गर्यो भनेदेखि यिनीहरूको राजनीति गर्ने ठाउँै तोडिन्छ क्या। हामीले यो बुझ्नुपर्छ। विकास भएपछि यिनीहरूका पछाडि लाग्दैनन्, झन्डा बोकेर हिँड्दैनन्। हिजो मैले त्यहाँ चाहिँ त्यो देखेको थिएँ माओवादीका ती अब लेबरहरू सबै गाडीमा त्यहाँ चाहिँ मारामार त्यो भिडाभिड क्या, सबै बिहानै जाँड खाइसकेका माथि सकेका थिए, गाडीमा त्यहाँ ततरा मुमु गरेर लुन थोपाइ भइरहेको थियो। गरिब हुनुको कारणै त्यो मैले बारम्बार भनेको छु, धनी भयो भनेदेखि जाँदैनन् यिनीहरूका पछाडि। हामी तपाईँको अहिले चाहिँ महँगी भयो, भ्रष्टाचार भयो भनेर हामी चाहिँ उठेर चाहिँ अब घुमिरहेका छौँ नि, बौलाका रूपमा हामी कुदिरहेका छौँ। तर यहाँका धनाढ्यहरू पुगिसरी आएर यी खाना सम्पन्न भएका मान्छे निस्के त निस्केनन्। 11-1200 के अरे 11-12 हजार लाएर तपाईँको चाहिँ ग्यास किनेर खाए, यिनीहरूको घरमै ग्यास आउँछ फन्का भरमा, होइन? हामी 6 महिना भयो मैले ग्यास नपाएको। 6 महिनासम्म म कसरी बसेको छु होला, कसरी टिकिरहेको छु होला, त्यो मेरो आत्मामा छ, मैले भोगिराखेको छु। तर यिनीहरूले त्यो भोगेको छैन नि त। यिनीहरूको त पैसा छ, देशलाई लुटेको छ, गरिब जनतालाई ठगेको छ। अब यी व्यापारीले कसरी घटाउने त? नेता तपाईँको यो पार्टी नै धेर भयो क्या। यो पार्टी, यो निर्वाचन आयोगले पार्टी दुईटा तिनवटा त्योभन्दा माथि दर्ता गर्नु हुँदैन। जति पार्टी दर्ता गर्न दियो त्यति हामीलाई घाटा छ। व्यापारीबाट चन्दा उठाउने, अब नयाँ पार्टीले त तोकी नै सक्यो, थालिसके उठाउन। अनि यिनीहरू चाहिँ अनि त्यहाँ राताराति यिनीहरू अरबौँपति बन्ने, अनि गरिब जनता कङ्गाल बन्ने। महँगी छ, उसलाई बिहान र बेलुका हातमुख जोड्न पुगेको छैन, सकेको छैन, त्यति गाह्रो छ, रोजगारी छैन। अब आत्महत्या गरेर मर्न मात्रै बाँकी छ। मैले त भनेको सरकारलाई यो दिन सक्दैनौ भने पानीमा पोइजन हालेर मारिदेऊ जनतालाई, अनि तिमीहरूलाई सजिलो हुन्छ, रजाइ गर, तिमीहरूलाई खान बस्न जे पनि हुन्छ, सजिलो हुन्छ भनेको।
हजुर, यहाँलाई हामी धन्यवाद दिन्छौँ। नेत्रबहादुर बस्नेत हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता मित्र हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ?
नमस्कार ठाकुरजी, म गङ्गा प्रसाद शर्मा नेपाली।
भन्नुहोस् न।
यो यातायातको अवस्था बारेमा केही कुरा गर्न मन लाग्यो। वर्तमान अवस्थामा यातायात व्यवस्था नागरिकको जीवनको महत्त्वपूर्ण अङ्ग बनिसकेको छ। सार्वजनिक यातायात सर्वसुलभ भए मध्यम स्तरका कामकाजीले ऋण गरेर साना सवारी साधन खरिद गर्ने थिएनन्। सर्वत्र निजीकरण गर्ने विकसित मुलुकमा पनि शिक्षा, स्वास्थ्य, यातायातमा सरकारको लगानी हुन्छ। निजी क्षेत्रको जिम्मा दिएको क्षेत्र पनि सरकारको निगरानीमा तोकिएको शर्तमा सञ्चालित हुन्छन्। जुन सेवा उपभोग गर्दा आम सर्वसाधारणलाई कुनै फरक पर्दैन, तर यहाँ सेवा प्रदायकवालासँग अग्रिम घुस कमिसन लिएर मनपरी गर्न पाउने छुट दिएको हुन्छ। अहिले यातायात व्यवस्था अव्यवस्थाले गर्दा आम नागरिकलाई धेरै शास्ति बेहोर्नु परेको छ। सरकारको चासो छैन। ठुला बस चलाइएको भए अहिलेको अव्यवस्थाको अन्त्य हुने थियो। निजी कम्पनीकै भए पनि साझा बसपछि हाइटेक मेट्रो बस कम्पनीले 39वटा बस चक्र बस सञ्चालन गर्दै आएको छ भन्यो। एक हप्ता नबित्दै ढुङ्गा हानिएको छ। यस्ता ढुङ्गा हान्नेलाई कारबाही सरकारले गरेको छैन। त्यो ढुङ्गा हान्ने काम थोत्रा बस सञ्चालकबाटै हुन्, पूर्व पहिलेकै कामले देखाइसकेको छ। सरकारले कुनै पनि नागरिकको लगानी डुब्न दिनु हुँदैन। हिजो जुन गल्तीले साना थोत्रा सवारी साधनमा कमिसन खाएर लगानी गर्न लगाइयो, यस्ता लगानी गर्न बन्द गरेर अहिलेसम्म यस्ता साधन जहिलेसम्म चल्न सक्छन् विभिन्न भित्री रुटमा चलाउन दिएर फराकिलो सडकमा ठुला बस, मेट्रो बस उच्च प्राथमिकताका साथ सरकार र साझाले सञ्चालन गरोस्। निजी क्षेत्रको कम्पनीलाई सञ्चालन गर्न दिने भए नागरिकलाई सेवा पुग्ने शर्तमा उचित व्यवस्था गरोस्, जसको कारणले यातायातबाट सर्वसाधारणले पाएको दुःखको अन्त्य हुनेछ। सर्वसाधारणको यो दुःखमा सरकारले ध्यान पुर्याओस् भन्न चाहे। नमस्कार।
हजुर, गङ्गाप्रसाद शर्मा नेपाली हुनुहुन्थ्यो। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ?
बालाजीबाट ध्रुव केसीको नमस्कार हजुर।
भन्नुहोस् त।
हाम्रो नेपाल हामी नेपाली कार्यक्रममा कराएँ कराएँ, केही पनि गुमाइन, धेरै धेरै कुरा कमाएँ। हिजो आज म घर छाडेर सडकमा पुगेँ, अगाडि बढ्दै जान्छु, तपाईँहरूसँग भेट्दैछु, भेट्दै रहनेछु। तपाईँहरूबाट धेरै कुरा पाएँ, किन्न परेन। देशको लागि जीवन दिँदै थिएँ, अरू धेरै कुरा दिन मन छ, दिन कोसिस गर्दैछु। धेरै आइसक्नु भएको छ। तपाईँहरू पनि देश समृद्ध बनाउन इच्छा छ भने आउनुहोस् बालाजुमा। नमस्कार हजुर।
ध्रुव केसी हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ?
ठाकुरजी नमस्कार, म सूर्य लिम्बू बोल्दैछु।
को भन्नुभयो?
सूर्य लिम्बू।
सूर्यजी भन्नुहोस् न।
हजुर, मलाई चाहिँ के लाग्छ भने ठाकुरजी होइन, म त एउटा दृष्टिविहीन मान्छे हो। अब हामी अपाङ्गहरूको पनि यति बेला आफ्नो अनुकूलको शिक्षा पनि पाएनौँ हामीले, र हामीलाई चाहिँ अब त्यस्तो सेवा सुविधा पनि राज्यले दिएन। यो राज्य, हाम्रो राज्य कस्तो छ भने जो माथि छ उसलाई अझै माथि लान्छ, र जो तल छ, हामी दृष्टिविहीनहरू अथवा अपाङ्गहरू तल छौँ, हामीलाई अझै तल पार्न चाहन्छ। यसको उदाहरणको रूपमा तपाईँले बस पार्क क्षेत्रमा देख्नुहुन्छ, रत्नपार्क क्षेत्रमा देख्नुहुन्छ, हामी त्यहाँ वरिपरि छौँ र त्यस्तो अवस्थामा पनि हामीले राज्यले चाहिँ हामीलाई त्यस्तो अवस्थामा पनि गरी खान दिएको अवस्था छैन। हाम्रो लागि कि चाहिँ एउटा चाहिँ व्यवस्थित ठाउँ हुनु पर्यो कि हाम्रो कलालाई प्रस्तुत गरेर हामीले गरी खान पाउनु पर्यो, कि चाहिँ होइन भने रोजगार व्यवस्था हामीलाई हुनु पर्यो र हामीलाई गाडी यातायातमा पनि अलिकति चढ्नको लागि सुविधा हुँदैन, त्यो सेवा सुविधा हामीलाई, त्यो सेवा सुविधाबाट चाहिँ हामी वञ्चित छौँ। उचित व्यवस्था मिलाउनु पर्यो, होइन भने चाहिँ अब यो जति पनि नेपालमा अपाङ्गहरू रहेका छन् यी सबैलाई राज्यले सुई हानेर मार्दै हुन्छ भन्न चाहन्छु। हस्, नमस्कार।
हजुर, सूर्य लिम्बू हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। सामान्यतया अत्यन्तै शान्त, सुन्दर र उर्वर भूमि हो नेपाल र जनसङ्ख्या हिसाबले यति थोरै जनसङ्ख्या छौँ कि सत्तामा बस्नेहरूले राम्रोसँग नीति बनाइदिएर त्यही अनुसारको कार्य कार्यान्वयन गरिदियो भने हामी कहाँ खान बस्न लाउन कुनै यो पीडा झेल्नुपर्ने स्थिति छैन। अहिले पनि अपाङ्ग भएका मान्छेहरू अथवा अशक्त मान्छेहरू सडकमा कचौरा लिएर बसिराखेका हुन्छन्, कसैले मादल ठोकेर गीत गाइराखेका हुन्छन्। यो स्थिति पनि अन्त्य हुन्छ। आफ्ना नागरिकलाई किन सडकमा माग्न लगाउने? यो कुनै करोडौँ करोडौँ मान्छेहरू छन् यहाँ, अस्तव्यस्त छ त्यो देश होइन। यो सामान्य सानो देश, जनसङ्ख्या थोरै छ, उब्जाउ बढी हुन्छ। यति हो कि राज्यमा बस्नेहरूले सोच्दैनन्। कमाउनेहरूबाट कति राज्यले लिने हो कर, कति हदसम्म कमाउन दिने हो, कमाउनुको अर्थमा उसले कमाएर कति मोज गर्ने, यो राज्यसँग नीति नै छैन। एकजना मान्छेले मैले कमाएको छु भनेका भरमा उसको विलासिताका लागि उसले कति खर्च गरेर पाउँछ, यो त राज्यसँग नीति हुनुपर्छ नि त। उसले खर्च गर्दा उसको खर्चका कारण कति नागरिकलाई क्षति पुग्छ र कतिजनालाई फाइदा हुन्छ, उसको खर्च कुन ठाउँमा हुन्छ, नेपालमा हुन्छ कि विदेशमा हुन्छ कि, केही नीति छैन। नीति नभएको एउटा सामान्य बिग्रिएका केटाहरूले खोलेको एउटा क्लब जस्तो हो यो देश। हेर्नुहोस्, देशको हामी सार्वभौमताका कुरा गर्छौँ, स्वतन्त्रताका कुरा गर्छौँ, के के कुरा गर्छौँ, तर देशलाई गम्भीर भएर सम्झिनुभयो भने यति विरक्त लाग्छ। अघि सूर्यजीले सम्झिनु कुरा गर्नुभयो, बिख हाल्दै हुन्छ, सुई हाल्दै हुन्छ। कति होला नि यो मुलुकमा अपाङ्गता भएका मान्छेहरू र कति होलान् सडकमा माग्दै गरेकाहरू। एकजनालाई पनि राज्यले सडकमा माग्न बस्न दिनु हुँदैन। उनीहरूका बाँच्ने अधिकार, उनीहरूको हाँस्ने अधिकार राज्यले जिम्मा लिइदिनुपर्छ। यो देश यो स्थितिमा छ, सक्छ, नसक्ने कुरै होइन। देशले चाहँदा सक्छ र सक्नुपर्छ। सक्ने राष्ट्र हामीले निर्माण गर्ने हो। तर हामी कहाँ हेर्नुहोस्, हिजो माग्नुपर्ने स्थितिका नेताहरू आज अरबपति भए। कस्तो दुर्भाग्य छ। मुठीभरका मान्छेहरू आज अरबपति भए र त्यो पैसा रातभरि रेस्टुरेन्ट क्यासिनोमा लगेर फ्याँक्छन्। यता नागरिकहरू भोकले सडकमा मर्छन्।
फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ?
हेलो, नमस्कार, म प्रदीप मान श्रेष्ठ, काठमाडौँ गणेशस्थानबाट।
भन्नुहोस् त। हजुर,
अहिले सन्दर्भ के हो भने प्रधानमन्त्री केपी ओलीको चीन भ्रमणमै हो। अब अन्तर्राष्ट्रिय सिद्धान्तवादी सिद्धान्त बोकेर राष्ट्रवादी नेता बन्नुभएको। अब 6वटा सहमति र विशेष गरी सामुद्रिक पारवहनमा जोड दिने भनियो प्रधानमन्त्रीले चीन भ्रमणमा। तर यी कुनै पनि कुरो नेपालको लागि त्यति सजिलो छैन, जरुरी पनि छैन, दिए हुन्छ भन्ने मात्रै हो। तर उठाउनु पर्ने कुरा के हो भने सगरमाथा पारेको रिम्बु मोनास्ट्रीले 2016 सालसम्म हाम्रो सिंहदरबारमा आएर मालपोत तिर्न आउँथ्यो, यो लिखित कुरा हो यो। तर 17 सालमा बौद्धले व्यवस्था नै प्रतिबन्धित भएपछि त्यो कर तिब्बतबाट आएर सगरमाथाको कर नतिर्ने भयो उत्तर साइडको। अब त्यो बेलामा महेन्द्रले के भाषण गरिदियो भने सगरमाथा जहाँ छ त्यहीँ छ, कहीँ पनि गएको छैन भन्ने नारा धन्काइयो, जनतालाई धोका दियो। अब त्यो सगरमाथा त्यही दिन नेपाल टोबाको कम्पनीले सगरमाथा चुरोट निकाल्यो, त्यो पुस 1 गतेकै दिन थियो। त्यसैले राजा महेन्द्रसँग 2018 सालमा भएको चीनसँगको सहमति भङ्ग गर्नुतिर लाग्नुहोस्, त्यसमा हाम्रो राष्ट्रियता बच्छ र हाम्रो जग्गा हामीलाई वापस आउँछ। त्यो अरू 6वटा 8वटा सहमति गर्नु जरुरी छैन, पुरै सगरमाथा नेपालको हो भन्ने त्यसै बेलादेखि त्यो सिंहदरबारको रेकर्ड हेऱ्यो भने अहिले पनि थाहा हुन्छ। अरू विषय त तफसिलका विषयहरू हुन्, महत्त्वपूर्ण होइन। अब त्यो पानी ढलुवा नीति भनेर जुन त्यहाँ रिम्बुक मोनास्ट्री लगायतका 30 किलोमिटर अरू यतापट्टि तिङ्री मैदानसम्मको हाम्रो जग्गा हो, त्यो कुरा उठाउनुहोस्, के हुन्छ हेर्दै गरौँला। तिब्बतमा मात्र हेर्नुहोस्, चिनको अहिलेसम्म सगरमाथामा चिनको भाषामा नाम पनि छैन, हाम्रो नाम मात्रै छ सगरमाथा भनेर। त्यहाँ त्यो बेलामा चोमोलोङमा भन्थ्यो टिबेटियनहरूले, टिबेट भाषामा हो त्यो, चिनिया भाषामा होइन। त्यसकारण यतापट्टि सहमति गर्न जानुहोस्, त्यो 6वटा 8वटा व्यापार पार भने उताबाट केही पनि सम्भव छैन। धन्यवाद।
प्रतिमान श्रेष्ठ हुनुहुन्थ्यो। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ, कहाँबाट?
नमस्कार, म छविरमण अधिकारी सिनामङ्गलबाट।
हजुर भन्नुहोस् त। हजुर,
तपाईँले भनिरहनुहुन्छ, कयौँ मित्रहरूले भनिरहन्छन्, म पनि कराइरहन्छु बेला मौकामा, यो भैँसीको अगाडि बिन बजाए जस्तो के हाम्रो नेता नेतृत्वकर्ताहरू, यो जनावर र हाम्रो नेतृत्वकर्ताहरूमा कुनै अन्तर देख्दिनँ। एउटा जनावरको विशेषता के हुन्छ भने जति सक्दो आफ्नो पेट नभरुन्जेलसम्म खाइरहने, आफ्नै बच्चा आफ्नै परिवारको सदस्यलाई पनि उसले झम्टेर खान दिँदैन के, पहिले आफू अगाउँछ, त्यस पछाडि मात्रै अनि ऊ उग्राउन थाल्छ अनि छोड्छ बाँकी रहेको खानेकुरा। उसले फेरि भरेको लागि भनेर साँचेर राख्दैन। फेरि उनीहरूको एउटा राम्रो विशेषता, आफू अगाएपछि छोड्छ। तर यो मान्छे र जनावरको त्यो बिचको एउटा प्राणी हाम्रो देशका नेताहरू हुन्, जसले हसुर्छन् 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 तर कहिले अगाउँदैनन्। अगाइहाले भने पनि फेरि भरेलाई भोलिलाई या पर्सिलाई भनेर साँचेर राख्छन्। त्यसै कारण तपाईँ हामीले अहिलेसम्म यो कहाँबाट कहाँ पुग्नु पर्ने मुलुक कहाँ पुर्याइएको छ र त्यसको त्यो शिकार हामी बनाएका छौँ। त्यसकारण हाम्रो देशका नेताहरूको अगाडि अब श्री माननीय आदरणीय पशुनीय अनि फलानु भनेर सम्बोधन गर्न थालौँ, त्यस पछाडि मात्रै केही होला, नत्र भने केही हुनेवाला छैन। नमस्कार।
छविरमण अधिकारी हुनुहुन्थ्यो। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ?
हजुर नमस्कार। हजुर म पदम महर्जन कुपुन्डोलबाट।
भन्नुहोस् त।
हजुर म भन्न चाहन्छु कि अहिले भर्खर साथीले भन्नुभएको कुरा पनि त्यो सहमत छु म, होइन। अनि अब मैले यो एउटा कुरा देखेको चाहिँ अब हामी जनताले चाहिँ यति आशामा बसेका थियौँ हजुर। अब हाम्रो प्रधानमन्त्रीज्यू मन्त्रीज्यूहरू चाहिँ भारत जानुभयो, अब त हामीले चाहिँ ग्यास पाइएला, यताउति मट्टीतेल पाइएला, होइन, पकाएर खान पाइएला, बच्चाहरूलाई पनि चाहिँ राम्रोसँग खुवाउन पाइएला भनेर कति आशा राखेका थियौँ, निराशामा बदलियो। अहिलेसम्म हामीले ग्यास पाएका छैनौँ, 6-7 महिनै भयो। त्यसपछि अब फेरि चाइना जाँदै हुनुहुन्छ, अब फेरि हामीले आशा गर्छौँ कि अब उताबाट पनि अब ग्यास त सुनेका छौँ कि अब 100 भारतमा भन्दा 100 चाहिँ कम हुन्छ अरे भनेर, अब उहाँले चाहिँ अब ग्यास उताबाट चाहिँ ल्याउनु होला भनेर हामीले त्यो पनि आशा राखेर बसेका छौँ, तर त्यो पनि निराशै हुने हो कि। र अर्को कुरा अहिले फेरि यो बालक बच्चाहरूको चाहिँ कस्तो छ भने बच्चाहरूले बाबा बाबा ऊ बत्ती कति बेला आउँछ भनेर उनीहरूले सोधिरह हुन्छन्, बत्ती यसरी निभ्या छ। त्यसपछि अनि बाबा बाबा बत्ती आयो भनेर बच्चाहरू यति खुसी हुन्छन्। 3 घन्टा बत्ती आउँछ नि, 3 घन्टा बत्ती आउँदाखेरि पनि त्यो बच्चाहरू चाहिँ कति खुसी हुन्छन्, त्यो सबैले भोगेको होला, सुनेका होलान् भनेदेखि अब यस्तै छ। हात्ती आयो।
हजुर, यहाँलाई हामी धन्यवाद दिन्छौँ। पदम महर्जन हुनुहुन्थ्यो। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता मित्र हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ?
हेलो सर, नमस्कार हजुर।
हजुर भन्नुहोस् त। हजुर, को बोल्नुभयो?
म चापा गाउँबाट सीताराम कुँवर बोले हजुर।
हजुर, सीताराम कुँवरजी भन्नुहोस्।
म चाहिँ के भन्न चाहन्छु भने सर, यो अहिले जस्तो मलाई चाहिँ एउटा पाटन हस्पिटलमा अपरेसन गर्दाखेरि मलाई डाक्टरको लापरवाहीले गरिने हजुर, त्यो मेरो दुःख यो मिडिया मार्फत पोख्न चाहन्छु र त्यसमा चाहिँ त्यहाँ औषधि उपचार गर्न जाने अलिक सजग हुनु भन्न चाहन्छु हजुर। जस्तै मलाई चाहिँ एउटा सानो हर्नियाको अपरेसन गर्दाखेरि चाहिँ अन्त हस्पिटलमा बेदेखि एक हप्तामा निको हुँदैछ जहाँ पनि त्यसै भन्थ्यो हजुर। अरूहरूलाई गर्दाखेरि मलाई चाहिँ त्यहाँको डाक्टर साहबले चाहिँ अरविन्द भन्ने डाक्टर साहबले चाहिँ पुस 26 गते हेर्नुभएको थियो। त्यसपछि चाहिँ हजुर उहाँले चाहिँ अपरेसन गर्ने ठाउँमा आएर एकछिन मात्रै बसेर त्यो सिकारहरूलाई सिकाएर उहाँ जानुभयो। त्यसपछि उहाँले मलाई त्यो त्यहाँ डिस्चार्ज गर्ने बेला त्यही दिन नै मलाई डिस्चार्ज गर्यो। गर्दाखेरि चाहिँ ल तपाईँलाई चाहिँ एक हप्तापछि आउनुहोस् भनेर पठाइदियो। त्यसपछि मलाई उहाँ पनि केही पनि दिनु भएन, जस्तो सिटामोल र चाहिँ ब्रुफिन मात्रै दिएर पठाउनु भयो। त्यसपछि मेरो घाउ बिग्रियो हजुर। बिग्रेपछि म शुक्रबार जाँदाखेरि अर्को डाक्टरले हेर्दाखेरि तपाईँले कहाँ गरेको यो अपरेसन भन्दाखेरि मैले चाहिँ रिसाएर सोध्नुभयो। अनि मैले हजुर यही हस्पिटलमा गरेँ भन्दाखेरि पछि अलिक नर्मल सिनियर डाक्टरलाई बोलाएर देखाउँदाखेरि फेरि मलाई चाहिँ त्यही दिन शुक्रबारै अपरेसन गर्नुपर्छ भन्यो। त्यसपछि हजुर त्यसो गरेर गर्दाखेरि मेरो चारचोटि अपरेसन गर्नु पर्यो र अनि त्यहाँ चाहिँ एकदम लापरवाही देखेँ हजुर। त्यसो नगरौँ, यहाँ धेरै मान्छेले चाहिँ अब त्यहाँ कसो भने आफ्नो मान्छे छ भने पनि फेरि एकदमै राम्रोसँग पनि हेर्ने रहेछ। जस्तो चाहिँ त्यहाँ कोही मान्छे पनि उनीहरूको रहेछ भने त्यो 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 डाक्टर त्यहाँ त्यहाँमा हेर्ने उ गर्ने, तर आफ्नो मान्छे राम्रोसँग पनि गर्दैनन्। त्यसमा पनि चाहिँ यो सरकारले स्वास्थ्य मन्त्रालयले ध्यान दिउन्, त्यहाँको प्रशासनले ध्यान दिउन्। जो म जस्तोलाई मलाई जस्तो अरूलाई चाहिँ नपरोस्। मैले चाहिँ साह्रै नै दुःख पाएँ त्यो हस्पिटलमा गएर भन्न चाहन्छु सर। नमस्कार हजुर।
हजुर, सीताराम कुँवर हुनुहुन्थ्यो। स्वास्थ्य क्षेत्रको विकृति, त्यसमा पनि सरकारी अस्पतालको अवस्था। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ?
हजुर नमस्कार, बौद्धबाट शुक्रबार थापा।
भन्नुहोस् त।
हाम्रो नेताज्यूहरूलाई के भनौँ भने नयाँ बाटो हिँड्नुहोस्, पुरानो बाटो छोड्नुहोस् भन्न चाहन्छु। यो पुरानो बाटो हिँड्दा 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 म पनि बुढो भएँ, कहिले सगरमाथा पुग्न सकेन। यो जबसम्म नयाँ नीति ल्याउँदैन, नयाँ कार्यहरू सुरु हुँदैन, तबसम्म केही देशमा हुँदैन। यो बुढो गोरुले गाई ओगट्यो भनेदेखि गाई कहिल्यै ब्याउँदैन। यो नेताहरू किन यस्तो भएको हो? अब यत्रो 2, 3, 4 चोटि इन्डियाले नाकाबन्दी गर्यो, त्यो पनि चेतेन। यहाँ देशमा यस्तो हाहाकार केही छैन। संसार पहिला यो कहानी सुन्दाखेरि यो देशमा हाम्रो देश कति धनी थियो, बेलायत कमजोर थियो। अहिले बेलायत कहाँ पुग्यो, कुन कुन देश कहाँ कहाँ पुग्यो, कैयौँ वर्ष राष्ट्र संयुक्त राष्ट्रको हातमा लिएर चलायो उनीहरूले। अहिले उत्तर कोरियामा खान कि छैन, त्यहाँ अनाजै हुँदैन, त्यहाँको ठन्डी इलाका। त्यस्तो ठाउँमा अमेरिका थर्काउने हतियार बनाइरहेछ। उनीहरू जनतालाई खानु लाउनु सारा सुसम्पन्न बनाएर राखेको छ। त्यही यही खाडी मुलुकतिर त्यहाँनिर अनाज फल्दैन अरे, मरुभूमि मरुभूमि छ अरे। त्यस्तो ठाउँमा सारा खाना सारा जनतालाई सुसम्पन्न पारेपछि लौ तिमीहरूले घर घरमा विदेशी नोकरी राख्न सक्छ भनेपछि हाम्रो देशको जनता त्यहाँ गएर भाँडा माझ्नु जानु परेछ, त्यहाँ गएर हली बन्नु परेछ, त्यहाँ गोठला बन्नु परेछ। यो नेता हाम्रो नेताहरू किन यस्तो? हाम्रो देशमा त पानी पानीको देश, हाम्रो देशमा अनाज जति भने फल्छ। त्यो किन नीति किन बन्दैन हाम्रो नेताहरूले? हाम्रो नेताहरूलाई।
हजुर, यहाँलाई हामी धन्यवाद दिन्छौँ। शुक्रबार थापा हुनुहुन्थ्यो। कार्यक्रम हाम्रो नेपाल हामी नेपालीको निर्धारित समय सकिएको छ। कार्यक्रम सुनेर र कार्यक्रममा आफ्नो सहभागिता जनाइदिएर साथ दिनुहुने सम्पूर्ण श्रोता मित्रलाई धेरै धेरै धन्यवाद दिँदै सहकर्मी अनिस साकेका साथमा बिदा हुन्छौँ। नमस्कार।